प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज फेरि हामी अर्को अल्जेब्राको सम्भवतः अन्तिम च्याप्टर एक्सपोनेन्सियल इक्वेसन घाताङ्कयुक्त समीकरणमा छौँ। यसबाट परीक्षामा हामीलाई क्वेसन नम्बर 10 को बीमा 3 मार्क्सको सोध्ने गर्छ। योसँग सम्बन्धित केही केही 5-7 मोडेल्सका प्रश्नहरू आज हामीले गर्नेछौँ। त्यसपछि हामी अल्जेब्रा सक्नेछौँ। सम्भव मलाई लाग्छ अल्जेब्रा 15 मार्क्सको हो। भाइ बहिनीहरूले प्रत्येक क्लासलाई नछोडिकन प्र्याक्टिस सहित गर्न सक्नुभयो भने सबै 15 मार्क्स ल्याउन सम्भव हुन्छ। म यहाँ केही पावर्सका रुल्सहरू, सर्ट्सका रुल्सहरू चाहिँ केही केही सम्झाउन चाहेँ, किनभने हामीलाई यहाँ चाहिन्छन्। कुनै पनि चिजको पावरमा 0 भयो भने भाइ बहिनीहरू भ्यालु चाहिँ 1 हुन्छ। जस्तै एक्सको पावर 0 भयो भने 1, 9x to the power 0 भयो भने 1 है। हामी के लेख्न सक्छौँ, 1 मात्रै भयो भने पावर 0 बनाउन सक्छौँ है। जस्तै मैले भन्न खोजेको के भने यतापट्टि 2x छ, यतापट्टि 1 छ भने हामी 2x equal to यसलाई 2 को पावर 0 पनि भन्न सक्छौँ। यसरी पावर 0 भन्नुको अर्थ भ्यालु 1 हो भनेर बुझ्नु पर्यो यो फर्स्ट रुलमा। यदि अनि फेरि अर्को सेम बेस एन्ड मल्टिप्लाइड, हेर्नुहोस् त यो एक्स बेस हो, 2 र 3 चाहिँ पावर हो हामीसँग। एक्स बेस अनि बिचमा मल्टिप्लाईको साइन छ है। बेस सेम भएर मल्टिप्लाई छ भने पावरलाई एड गर्नुपर्छ, जोड्नुपर्छ। 2 प्लस 3 5 भयो। यहाँ हेर्नुहोस् त एक्सको पावर ए छ, मल्टिप्लाई एक्सको पावर बी छ। सेम बेस भएर मल्टिप्लाई भयो भने ए प्लस बी हुन्छ। यसरी सेम बेस र मल्टिप्लाइड छ भने पावरलाई एड गर्ने हो, हामीले जानेका छौँ, त्यही पनि मैले सम्झाउने कोसिस गरेँ। सेम बेस एन्ड डिभाइड छ भने है पावरलाई सबट्र्याक्ट गर्नुपर्छ, जानेकै छौँ हामीले। हेर्नुहोस् त एक्सको power 3, x cube upon x square छ, अपन भनेको डिभाइड हो। यसो हुँदा डिभाइड हुँदा पावर चाहिँ माइनस हुन्छ। यसबाट के बुझ्नुपर्छ भने भाइ बहिनीहरूले यदि 2 को पावर माइनस 1 भन्नुको अर्थ 1/2 रहेछ भनेर बुझ्नुपर्छ, किन पावर माइनस माइनस भनेको रेसिप्रोकल बन्छ, अब अर्कोतिर जान्छ है। पावर माइनस भनेको 1/2 बन्छ। अब यसलाई चाहिँ यो यसको पावर भनेको 1 अपनमा 2 भएको भनेर बुझ्न पर्यो। पावर माइनस माथिको पावर माइनस भए तलपट्टि जान्छ, तलको पावर माइनस भए माथिपट्टि जान्छ। यो पनि थाहा पाइराखौँ यही रुलमा भाइ बहिनीहरूले। अर्को power shifted another side became reciprocal भनेको छ। यदि पावर मात्रै उतापट्टि जान्छ भने 1 अपन भएर जान्छ, रेसिप्रोकल भएर भाइ बहिनीहरू। एक्सको पावर ए इक्वल टु 2 थियो, अब एक्स मात्रै बनाउनु पर्यो, यो पावरलाई मात्रै उता उडाउनु पर्यो भने यो यताको पावर ए चाहिँ उता 1 अपन ए भएर जान्छ। यहाँ हेर्नुहोस् त एक्सको पावर 1 अपन why थियो इक्वल टु बी थियो, 1 अपन why गयो भने 1 अपन 1 अपन why भनेको वाइ मात्रै हो। यसरी अपनमा छ भने यसरी जान्छ है, यो कुरा थाहा पाउनु पर्यो। अर्को यदि माइनसमा भयो भने है, जस्तै 2 अथवा म यहाँ भेरिएबलमा लेख्छु x minus 3 y square upon x y cube minus cube, यसो भयो भने यो माइनस चाहिँ अपनमा गएको हो भनेर बुझ्नु पर्यो है। अब हामी चाहिँ माइनस why square मात्रै हुन्छ अनि यो प्लस 3 हुन्छ, यो माइनस 5 माइनस 3 चाहिँ वाइको पावर माथि गयो भने प्लस 3 हुन्छ अनि प्लस नै भइहाल्यो। अनि त्यसपछि यसमा चाहिँ एक्स 1 छ अनि यो तल आयो भने प्लस हुन्छ, प्लस 3। यसरी चाहिँ माथिको पावर माइनस तल आएर प्लस हुन्छ, तलको पावर माइनस माथि गएर प्लस हुन्छ। यी रुल्सहरूको बिचमा हामीले एक्सपोनेन्सियल इक्वेसन्सहरूको धेरै जसो सल्भ गर्न सक्छौँ। हामी सिम्पल टु कम्प्लेक्स सल्भ गर्दै जाउँ है त। अब हामीले एक्सपोनेन्सियल इक्वेसनको पहिलो प्रश्नको रूपमा यो लिएका छौँ। हेरौँ त भाइ बहिनीहरू, यहाँ छ 2 to the power x plus 2 to the power x minus 1 equal to 3। अब हामी यसलाई 2 to the power x plus यसलाई अलग अलग यो डिभाइड भएको हुनाले पावर माइनसमा गएको भन्न सक्छौँ हामी। यसलाई यसो गर्न सकिन्छ है, 2 to the power x into 2 to the power minus 1 गर्न सकिन्छ। बेस सेम भएर पावर प्लस हुँदा एक्स पनि plus minus minus x minus 1 नै हुन्छ नि त। त्यो कारणले यसलाई यस्तो अलग अलग टुक्रा बनाउन मिल्यो। अब हेरौँ त यो एउटा टर्म, यो अर्को टर्म हो। यहाँ पनि 2 को पावर एक्स छ, यहाँ पनि 2 को पावर एक्स छ। हामी कमन लिँदैौँ न 2 को पावर एक्स, 2 को पावर एक्स मात्रै थियो, 2 को पावर एक्स नै कमन आयो भने 1 रह्यो, प्लस 2 को पावर माइनस 1 हुन्छ इक्वल टु 3। अब हेरौँ है, 2 को पावर एक्स छँदैछ, अब यसको चाहिँ 1 प्लस अघि मैले भनेको थिएँ पावर माइनस भए अपनमा जान्छ, यस्तो हुने भयो इक्वल टु 3।
अब 2 to the power x, अब यो फ्र्याक्सन, यो नन फ्र्याक्सन, फ्र्याक्सनको एलसिएम लिनुपर्छ। 2 1 2 plus 1 equal to 3 or 2 to the power x अब into 3 upon 2 equal to 3 भयो। यो 3 अपन 2 चाहिँ मल्टिप्लाई छ, उता गयो भने डिभाइड हुन्छ अथवा उल्टा भएर जान्छ भनेर सोद्धा पनि हुन्छ। 2 to the power x equal to 3 into 2 upon 3 हुन्छ डिभाइड हुँदा है। यो डिभाइड चाहिँ मल्टिप्लाई गर्छ, मल्टिप्लाई चाहिँ डिभाइड गर्न जान्छ। यो कट्यो। अब हाम्रो के आयो त भन्दा 2 to the power x equal to 2 मात्रै भयो। 2 मात्रै भन्नुको अर्थ 2 को पावर 1 हो भनेर बुझ्नु पर्यो हामीले है त। अनि or 2 to the power x equal to 2 to the power 1 हो भनेर सोच्न पर्यो। अब दुवैतिर हेर्नुहोस् है, यता पनि 2 को पावर x छ, यता पनि 2 को पावर 1 छ। बेस दुवैतिर सेम छ भने हामी ओमिट गर्न सक्छौँ, हटाउन सक्छौँ। त्यो कारणले x equal to 1। हेर्नुहोस् है, यो 2 र यो 2 हट्यो भने x equal to यसको पावर x equal to यसको पावर 1। बेस सेम भयो भने मात्रै हट्छ नि, फेरि अर्को बेस भयो भने हट्दैन। त्यो कारणले यो 1 भयो। हामी लेख्न सक्छौँ therefore x equal to 1 answer भनेर। यस्तो खालको क्वेसन आयो भने हामी गर्न सक्छौँ है त। यस्तै खाले प्रश्नहरू केही केही हालिदिएको छु मैले, भाइ बहिनीले गर्नु पर्यो। भाइ बहिनीहरू, फेरि अर्को प्रश्न मैले एक्सपोनेन्सियल फरक टाइपको प्रश्न लिएको छु। यस्ता खाले प्रश्नहरू हामीले धेरै पटक एसईईमा सोधेको भेट्छौँ। यसलाई पनि अघि जस्तै गरी हामी ब्रेक डाउन गरौँ है त। यसलाई मैले के गर्छु भने 2 to the power x into 2 गरिदिन्छु। यसो गर्नुको अर्थ पनि पावर अफ पावर मल्टिप्लाई हुन्छ, 2 र x multiply हुँदा 2x हुन्छ है। अनि into 2 to the power 1। हेर्नुहोस् त, यसलाई म अलग अलग गरिदिएँ। यो भनेको 2 को पावर x into 2 को पावर x भयो है। दुईटा त्यसो गर्न सक्छौँ हामी। त्यस्तो लेखे पनि भयो, सजिलो, कस्तो सजिलो हुन्छ भाइ बहिनीहरूलाई, नभए यस्तो गरे पनि भयो, जे सजिलो लाग्छ त्यही गर्ने है। अब minus 2 to the power x into, यसलाई इन्टु नै राख्छु म, 2 को power 1 plus 1 plus 1 equal to 2 को पावर x। ल हेर्नुहोस् त, यस्तो खालको बनिदिएको। अब एकैचोटि यस्तो गर्न हामीलाई अलि झन्झटिलो बन्न सक्छ, त्यो कारण म लेट गरिदिन्छु। यस्तो हिसाबमा चाहिँ तपाईँहरू सपोज गरिदिनु भयो भने एउटा भेरिएबललाई बडा सजिलोसँग हिसाब गर्न सजिलो हुन्छ है त। Let 2 to the power x equal to a हो भनिदिन्छु। ल, 2 को पावर x को ठाउँमा a राखिदियो भने हामीलाई हिसाब एकदम सजिलोसँग बनाउन सजिलो हुन्छ। यतिकै गरे पनि हुन्छ, कमन लिएर काट्छ, तर त्योभन्दा सजिलो यसो हुन्छ। मैले सजिलो बनाउने कोसिस गरेँ। 2 को पावर x भनेको a, अनि यो 2 छ भने a square भयो है, इन्टु 2 को पावर 1 भनेको 2 नै भयो, माइनस 2 को पावर x भनेको a into 2 नै भयो यहाँ पनि है त, प्लस 1 इक्वल टु यो भनेको a भयो। अब के भयो हेरौँ त एकचोटि। यो भनेको 2a square बन्यो, माइनस 2a बन्यो, प्लस 1 इक्वल टु a। यसलाई पनि यता ल्याउँ हामी। 2a square minus 2a plus 1 minus a equal to 0 भयो। अब हेरौँ, 2a square minus 3a plus 1 equal to 0 भयो। हेर्नुहोस् त, क्वाड्रेटिक बन्यो, फर्स्ट र थर्ड मल्टिप्लाई गर्छौँ हामी, 2 1 2 हुन्छ, प्लस या माइनस गर्दा 3 हुन पर्यो। 2a square minus 2a minus a, 2a minus a, 2 1 2 नै हुन्छ, 2 मा 1 जोड्यो भने 3 हुन्छ। अब कमन लिन्छौँ हामी, 2a common आयो, a minus 1 minus 1 common आयो, a minus 1 equal to 0। अब a minus 1 चाहिँ common factor, 2a minus 1 चाहिँ non common factor equal to 0। अब म आइदर अर गर्छु यहाँ, either a minus 1 equal to 0, therefore a equal to 1 भयो एउटा value, or 2a minus 1 equal to पनि 0 छ, or a equal to, यसलाई म therefore लेखौँ, equal to यो minus 1 उता गयो भने plus 1 हुन्छ, 1 upon 2 हुन्छ, दुईटा भ्यालु आयो है त। Hence a equal to 1 and 1 by 2 आयो। अब हेरौँ त, a भनेको त x को पावर 2 को पावर x भनेका छौँ, रिप्लेसिङ गर्नु पर्यो अझ है। यसलाई चाहिँ a को ठाउँमा 2 को पावर x फर्काइदिनु पर्यो value. Replacing now replacing the value A equal to 2 to the power x है त। A को ठाउँमा 2 to the power राखौँ। We have एउटा छ a equal to 1, a भनेका ठाउँमा 2 to the power x equal to 1 हुने भयो, or 2 to the power x equal to, मैले अघि नै भनेको थिएँ सुरुमा रुल भन्ने बेला, 1 भन्ने बित्तिकै यो बेस 2 छ भने 2 को पावर 0, 1 भन्ने बित्तिकै यहाँ बेस 5 छ भने 5 को पावर 0, जे को पनि पावर 0 लेख्न मिल्छ। अब बेस 2 2 हटाउन सक्छौँ, therefore x equal to 0, एउटा भ्यालु x equal to 0 आयो। अब अर्को पनि छ फेरि, एन्ड a equal to हामीलाई थाहा छ 1 बाई 2 पनि हो। अब रिप्लेस गरौँ भ्यालु, a भनेको 2 to the power x हो इक्वल टु 1 बाई 2। ल हेर्नुहोस् त, 2 to the power x equal to 1 by 2 भनेको 2 को पावर माइनस 1 हो, हामीले अघि नै रुल भन्ने बेला जानेका थियौँ। अब बेस दुइटैको सेम सेम भयो, x equal to minus 1, hence हामीलाई चाहिएको यही हो, x equal to एउटा 0 एउटा माइनस 1 है त, 0 एन्ड माइनस 1 आन्सर भनेर हामी यसरी बनाउन सक्छौँ है भाइ बहिनीहरू। ल यस्तो खालको आयो भने यसरी गर्ने, यस्तो प्रश्नहरू अलि बढी देखेको छु मैले यसैमा, यससँग सम्बन्धित अन्य प्रश्नहरू पनि भाइ बहिनीले गर्नु पर्यो है त। भाइ बहिनीहरू अर्को खाले प्रश्न फ्र्याक्सनको रूपमा यहाँ आएको छ, अब यसलाई कसरी सल्भ गर्ने भने हामी छलफल गरौँ। ल हेर्नुहोस् त, यहाँ और हामीसँग 4 to the power m plus 1 छ अनि 4 to the power m छ, अपनमा चाहिँ 2 to the power m plus 2 छ minus 2 to the power m छ है। अब अघि जस्तै गरी यसलाई अलग अलग ब्रेकडाउन गरौँ है। 4 को पावर m into 4 को पावर 1 हो, यो भनेको 1 लेखिरहन पर्दैन, तै पनि मैले लेखिदिएँ भाइ बहिनीलाई सजिलो होला भनेर। 4 को पावर m upon 2 को पावर m into 2 को पावर 2 है त। यो पावरमा हो दुइटै, त्यो कारणले मल्टिप्लाई सेम बेस भएर मल्टिप्लाई भएको हुनाले पावर प्लस भएको हो, भाइ बहिनीले जान्नु पर्यो त्यो कुरा। इक्वल टु 8 यहाँ हामीसँग छँदैछ है त। अब हेरौँ त के गर्न सकिन्छ हामीले, माथि पनि 4 को पावर m छ, यहाँ पनि 4 को पावर m छ, कमन लिन मिल्यो। 4 को पावर m common लियौँ, 4 को पावर 1 माइनस यहाँ जम्मै गयो भने 1 रह्यो, अपन यहाँबाट 2 टु the power m चाहिँ कमन लिन मिल्यो, 2 को स्क्वायर माइनस 1 रह्यो, इक्वल टु 8 हामीसँग छँदैछ। भाइ बहिनीले बुझ्नुभयो होला, यो पावर 1 चाहिँ लेखिरहन पर्दैन है भाइ बहिनीहरू, मैले यहाँ बुझाउनलाई लेखेँ तर लेखिरहन पर्दैन। यहाँबाट 4 टु the power m छ, 4 to the power m common आएको छ, अनि यहाँ 4 को पावर 1 भनेको 4 मात्रै हो, माइनस यहाँ जम्मै कमन आयो भने 1 रहन्छ। त्यस्तै तलको डिनोमिनेटरको टर्ममा पनि त्यस्तै भयो, भाइ बहिनीले ध्यान दिनु पर्यो। अब म यसलाई पनि ब्रेकडाउन गर्छु योसँग काट्नको लागि, भाइ बहिनी हेर्नु पर्यो। अब हामी के गरौँ भने 4लाई 2 को स्क्वायर गरौँ है। ल यो 4 भनेको 2 को स्क्वायर हो, 2 को स्क्वायरको पावर m हो यहाँ, अनि यहाँ 4 माइनस 1 भनेको 3 भइहाल्यो, मल्टिप्लाई 3 गरौँ, अपन यहाँ 2 को पावर m अनि यहाँ पनि multiply 2 to the power 4 1 3 नै भइहाल्यो, यहाँ पनि इक्वल टु 8। यहाँ बुझ्नुभयो होला भाइ बहिनीले, 4 भनेको 2 को स्क्वायर हो अनि फेरि पावर बाहिर m छ, मैले यो पावरलाई यसरी लेखेँ, यो 2 को पावर m छ, यहाँ 4 माइनस 1 भनेको 3 हो, यो 2 को पावर 2 भनेको 4 हो, 4 माइनस 1 3 नै हुन्छ है। अब हाम्रो के हुने भयो त भन्दा यो 3 र यो 3 चाहिँ काटिदिएँ मैले, मल्टिप्लाईमा काट्न मिल्छ। अब यो के भयो माथि भने 2 टु the power 2m भइहाल्यो upon 2 to the power m भइहाल्यो इक्वल टु 8। यतापट्टि यसलाई गरौँ फेरि, हेर्नुहोस् त, सेम बेस अनि डिभाइड, सेम बेस अनि डिभाइड भने पावर चाहिँ माइनस हुन्छ भनेका हौँ हामीले। 2 2m minus m हुने भयो। हेर्नुहोस् त, बेस दुवैमा 2 2 छ, यसको पावर 2m छ, यसको पावर m छ, डिभाइड भएको हुनाले तलको चाहिँ माथि सबट्र्याक्ट हुन जान्छ, इक्वल टु 8 भइहाल्यो है त। ल हेर्नुहोस् त, 2 टु the power 2mबाट 1m गयो भने m मात्रै रहन्छ, इक्वल टु अब 8लाई पनि 2 को पावरमा लगेर किनभने बेस सेम बनाउनु छ, गर्दा 2 को पावर क्युब भनेको 8 हो है, 2 टु the 4 तिनवटा 2 मल्टिप्लाई गर्यो भने 8 हुन्छ। अब हेर्नुहोस् त, 2 2 बेस सेम भइहाल्यो, हटिहाल्यो, m equal to 3 answer भनेर हामी यस्तो प्रकारको हिसाबहरू आयो भने गर्न सक्छौँ है त। ल अब भाइ बहिनीहरूले मलाई लाग्छ यस्तो खालको पावरलाई चाहिँ ब्रेकडाउन गरेर गर्ने हिसाबहरू आयो भने गर्न सक्नुहुनेछ भन्ने लागेको छ मलाई। र योसँग सम्बन्धित केही प्रश्नहरू हालेको छु, भाइ बहिनीले गर्नु पर्यो है।